नमस्कार। अव्यवस्थित जीवनशैली र खानपानका कारण उच्च रक्तचापदेखि कोलेस्ट्रोल र मुटु सम्बन्धी विभिन्न समस्या उत्पन्न हुन्छ। हाम्रो दैनिक रहनसहन र आनीबानीलाई सुधार्न सके मुटु रोगबाट जोगिन सकिन्छ। त्यस्तै जोखिमका ससाना कारणका बारेमा जानकारी राख्दा पनि मुटु रोगको भयानक परिणतिबाट बच्न सकिन्छ। स्वास्थ्य जागरणका लागि कान्तिपुर गोल्डको प्रयत्न डाक्टर कान्तिपुरमा यहाँलाई स्वागत गर्दछु। म समृद्धि। पछिल्लो समय खानपानको शैली निकै अव्यवस्थित बनेको छ। हामीमध्ये कति शरीरलाई घातक हुने गरी अत्याधिक चिल्लो पिरोदेखि स्पाइसी खानेकुरा खान रुचाउँछौँ। सडकमा बेच्न राखिएका खानेकुरादेखि ठुल्ठुला रेस्टुरेन्ट र हाम्रै भान्सा कोठामा पनि चिल्लो मसालेदार खानेकुराहरू दिनदिनै पाक्ने गर्दछ। त्यस्तै खाने मात्र तर त्यसलाई सहज रूपमा पाचन गर्न र शरीरलाई फुर्तिलो राख्न शारीरिक व्यायाम गर्ने संस्कार निकै कम छ। धुम्रपान, मदिरा सेवन जस्ता कुलतबाट ठूलो मात्रामा जनसङ्ख्या आक्रान्त छ, जसका कारण मानिसमा मुटु रोगको जोखिम बढी हुन्छ। मुटु रोग के कारणले लाग्छ? आफ्नो मुटुलाई स्वस्थ राख्न के कस्ता कुरामा सावधानी अपनाउनु जरुरी छ? मुटु रोग लागिसकेपछि बिरामीले के कुरामा ध्यान पुर्याउनु पर्दछ? आज हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। यसका लागि कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा हामीसँग हुनुहुन्छ मुटु रोग विशेषज्ञ तथा शल्य चिकित्सक डाक्टर अनिल भट्टराई। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सुरुमा त मुटुको महत्त्वबाट सुरु गरौँ। मानव शरीरमा मुटुको महत्त्व के छ अलिकति विस्तृतमा बताइदिनुहोस् न।
अब तपाईँको एकदम राम्रो प्रश्न हो। तपाईँको मुटु नै यस्तो अङ्ग हो हाम्रो शरीरको जुन चाहिँ एउटा मात्रै छ। माथिदेखि हेर्नुभयो भने आँखा दुईवटा हुन्छ, कान दुईवटा हुन्छ, इभन लङ्स फोक्सो पनि दुईवटा हुन्छ होइन। लिभरको पनि तपाईँले 70% नै झिकिदिए पनि त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ बचाइराख्न सक्छ। तर हार्ट नै त्यस्तो अङ्ग हो जुन चाहिँ 4 मिनटभन्दा बढी बन्द भयो भने चाहिँ मानव जीवन चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि अरू अङ्गभन्दा भनौँ न हार्टको महत्त्व चाहिँ यही भनाइबाट, यही कुराबाट पनि पुष्टि हुन्छ कि मुटु यस्तो किसिमको भनौँ न विशेष अङ्ग हो हाम्रो शरीरमा भएको, जुन चाहिँ हाम्रो जीवन रहनको लागि अथवा चाहिँ जीवन चाहिँ चलिरहनको लागि चाहिँ यो धड्किरहन र चलिरहन आवश्यक छ। मुटु बन्द हुँदा बित्तिकै तपाईँको मानव जीवन नै बन्द हुन्छ। त्यसले गर्दाखेरि दुई शब्दमा भन्नुपर्दा मान्छेको जीवन चलिरहनको लागि मुटु पनि चलिरहन आवश्यक छ।
अहिले के कस्ता समस्याहरू लिएर आउँछन् बिरामीहरू? मुटु रोग सम्बन्धी के कस्तो रोगहरू छ?
अब मुटु रोग भनेको तपाईँको यो एकदमै ठुलो भनौँ न भेग एउटा चाहिँ टर्मिनोलोजी हो होइन। र यसलाई चाहिँ हामीले विस्तृत रूपमा भन्नुपर्दाखेरि मुटु रोगलाई दुई किसिमले हामीले विभाजित गर्न सकिन्छ। त्यो भनेको एउटा चाहिँ जन्मजात मुटु रोग भयो, जुन चाहिँ मान्छे जन्मिँदैखेरि भनौँ न कुनै किसिमको मुटु रोग लिएर जन्मिएको हुनसक्छ, बच्चाहरूमा हुने मुटु रोग। र अर्को चाहिँ तपाईँको जीवनयापन गर्दै जाँदा हुने वयस्कहरूमा हुने मुटु रोग, जसलाई हामी एडल्ट कार्डियक डिजिज पनि भन्छौँ र कन्जेनिटल हार्ट डिजिज, त्यसरी दुई भागमा विभाजन गरिएको हुन्छ। र हाम्रो नेपालमा तपाईँको दुवै खाले रोगीहरू छन्। त्यो भनेको जन्मजात मुटु रोगी पनि छन् र जीवनयापन गर्दै जाँदा हुने मुटु रोगी पनि छन्। र समग्रमा भन्नुपर्दाखेरि नेपालमा अहिले सबभन्दा बढी भएको चाहिँ रेउमाटिक हार्ट डिजिज भन्छ, जसलाई चाहिँ तपाईँको बाथ ज्वरो बिग्रेर हुने मुटु रोग र त्यसले चाहिँ कालान्तरमा गएर मुटुको भाल्भहरूलाई चाहिँ ड्यामेज गर्छ र मुटुको भाल्भ बिग्रेर आउने बिरामीहरू चाहिँ सबभन्दा बढी छन् अहिले नेपालमा। त्यसपछि गएर तपाईँको कन्जेनिटल हार्ट डिजिज भन्छ, जुन चाहिँ जन्मजात मुटु रोग भयो, त्यसका बिरामी छन्। र त्यसपछि कर्नरी आर्टरी डिजिज भन्छौँ हामी, मुटुको नलीहरू ब्लक भएर हुने रोग, जसले गर्दा कालान्तरमा गएर चाहिँ हार्ट एट्याक हुनसक्छ। यस्ता खालका बिरामीहरू, सबै खाले बिरामीहरू नेपालमा अहिले छन्।
एकैछिन जन्मजात हुने मुटु रोगमा केन्द्रित रहौँ, यसको बारेमा अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
हजुर। जन्मजात मुटु रोगलाई पनि समग्रमा चाहिँ दुई किसिमले विभाजन गरिएको हुन्छ। एउटा चाहिँ निलोपना देखिने र एउटा चाहिँ निलोपना नदेखिने मुटु रोग भन्छ। निलोपना देखिने भनेको बच्चा जन्मिँदैखेरि अरू बच्चाभन्दा फरक, जस्तो हातको औँलाहरू निलो हुन सक्ने भयो, के भन्छ यो ओठहरू निलो हुने होइन, नाकको टुप्पोहरू निलो हुने, त्यसलाई चाहिँ निलोपना देखिने साइनोटिक कन्जेनिटल हार्ट डिजिज भन्छ होइन। र अर्को चाहिँ एसाइनोटिक कन्जेनिटल हार्ट डिजिज भनेको जुनमा चाहिँ निलोपना देखिन्न तर मुटुभित्र चाहिँ कुनै न कुनै चाहिँ जन्मजात मुटु रोग हुन्छ। जस्तो तपाईँको हामीले सुनिराखेको मुटुमा प्वाल भएको भन्छौँ होइन, एएसडी भन्छ त्यसलाई, एट्रियल सेप्टल डिफेक्ट।
अनि त्यस्तै गरी भिएसडी भन्छ, भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भनेको मुटुमा चारवटा कोठाहरू हुन्छ, त्यो चारवटा कोठाको बिचमा चाहिँ वाल हुन्छ, तपाईँको कोठाहरू छुट्याए जस्तै नेचरले पनि त्यो कोठाहरूलाई छुट्याइदिएको हुन्छ। दाहिने भागमा चाहिँ तपाईँको फोहोर रगत भनौँ न, डिअक्सिजनेटेड ब्लड भन्छौँ हामी, अक्सिजन कम भएको रगत जुन चाहिँ शरीरबाट फर्केर आएको हुन्छ, र देब्रेपट्टि चाहिँ अक्सिजनेटेड जुन चाहिँ लङ्सबाट अक्सिजन लिएर फर्केको हुन्छ। र त्यो दुईवटा नमिसियोस् भनेर नेचरले चाहिँ त्यो बिचमा चाहिँ वाल बनाएको हुन्छ। तर त्यो कन्जेनाइटल हार्ट डिजिजमा के हुन्छ भन्दाखेरि त्यो वालमा प्वाल हुन्छ होइन। त्यसमा पनि विभिन्न कुराहरू छन्, त्यसको पनि आफ्नै क्लासिफिकेसनहरू छ, त्यसलाई आफै धेरैमा विभाजन गरिएको छ। त्यसमा चाहिँ सिम्पलदेखि सामान्य मुटुको प्वालदेखि लिएर एकदमै कम्प्लेक्ससम्म मुटुमा प्वाल भएको रोगहरू हुनसक्छ। अब सामान्य खालको प्वालहरूमा चाहिँ प्रायः निलोपना देखिँदैन। जब कम्प्लेक्स चाहिँ किसिमको डिजिज जस्तो हामी टेट्रालोजी भन्छौँ, डिजिए भन्छ, ट्रान्सपोजिसन अफ ग्रेट आर्टरिज होइन, त्यसको नेपाली शब्दहरू छैन खासै गरी। यी त्यस्तो रोगहरूमा चाहिँ तपाईँको बच्चा जन्मिँदैखेरि निलो भएर जन्मिन्छ र त्यसको आधारमा कति अर्जेन्ट छ त बच्चाको अपरेसन गर्न भन्ने कुरो हामीले डिसाइड गर्नुपर्ने हुन्छ।
अपरेसनै हो यसको ट्रिटमेन्ट कि अरू पनि छ केही?
अब यो जन्मजात मुटु रोग जुनमा विशेष गरी चाहिँ मुटुभित्र प्वाल भएको बच्चाहरू हुन्छन्, तिनीहरूको उपचार भनेको चाहिँ तपाईँको अपरेसन नै हो।
कतिको सक्सेसफुल हुन्छ यो?
यसमा मैले अघि नै तपाईँलाई भने जस्तै जति डिजिज कम्प्लेक्स भयो त्यति नै सक्सेस रेट कम हुने हो होइन। ओभरअल जस्तो सामान्य मुटुमा प्वाल भएको एसडी भिएसडीहरू भन्छ, यिनीहरूमा चाहिँ रिस्क एराउन्ड 1% भनेको 100 जना अपरेसन गऱ्यो भने एकजनामा चाहिँ रिस्क हुन्छ। त्यो भनेको ज्यानसम्म पनि जान सक्ने हो त्यो रिस्क भनेको होइन। ज्यान जान सक्ने अथवा आइसियु लामो बस्नुपर्ने, अन्य कम्प्लिकेसनहरू इन्फेक्सनहरू हुन सक्ने, रिपिट अपरेसन गर्नुपर्ने सक्ने, त्यो एराउन्ड 1% हुन्छ त्यो सामान्य कन्जेनाइटल हार्ट डिजिजमा होइन। जब कम्प्लेक्स कुराहरू हुन्छ जस्तो हामी टेट्रालोजी भन्छौँ, टेट्रालोजी भनेको चाहिँ मुटुमा प्वाल प्लस फोक्सोतिर जाने बाटो पनि साँघुरो हुन्छ, त्यसमा चाहिँ हामीले प्वाल पनि टाल्नु पऱ्यो र फोक्सोतिर जाने बाटो पनि ठुलो बनाउनु पऱ्यो। अब त्यस्तो केसहरूमा कहिलेकाहीँ फोक्सोतिर जाने बाटो एकदमै साँघुरो छ अथवा कसै कसैको बाटो नै हुँदैन, बन्दै हुन्छ पुरै जन्मिँदाखेरि, र अर्को एउटा सानो पाइपले उनीहरूको जिन्दगी धानिरहेको हुन्छ। त्यस्तो केसमा चाहिँ अर्जेन्ट सानो नानी जन्मिँदा बित्तिकै पनि अपरेसन गर्नुपर्ने हुनसक्छ। त्यस्तो केसहरू एकदम रेयर हुन्छन् तर हुनसक्छ। जस्तो हाम्रो जस्तो देशमा हिमाल पहाड तराईको कुना कुना मान्छेलाई के भएर बच्चा बित्यो भन्ने पनि थाहा हुँदैन होइन, किनभने त्यहाँ डायग्नोसिस सम्भव छैन। त्यसले गर्दाखेरि त्यस्ता खालका कडा किसिमका रोगहरू पनि हुनसक्छ।
यो जन्मजात शिशुलाई अपरेसन गर्दाखेरि कसरी गरिन्छ अलिकति विस्तृतमा बताइदिनुहोस् न।
अब ओभरअल के छ भने तपाईँको एउटा चाहिँ ओपन हार्ट सर्जरी भन्ने जुन हामीले सुनिराखेको शब्द हो होइन, त्यो ओपन हार्ट सर्जरी भनेको चाहिँ जब एउटा हार्ट लङ मेसिन भन्ने हुन्छ। हार्ट लङ मेसिन भनेको मुटुको अपरेसन गर्दाखेरि मुटुलाई बन्द गर्नुपर्ने हुन्छ। मैले अघि नै तपाईँलाई भनिहालेँ, मुटु 4 मिनट बन्द भयो भने त मानव जीवन सम्भव छैन। त्यसले गर्दाखेरि त्यो मुटु बन्द भएको अवस्थामा हाम्रो शरीरको रक्त सञ्चार र फोक्सोले गर्ने काम जुन चाहिँ अक्सिजनेसन, शरीरमा अक्सिजन प्रदान गर्छ, त्यो काम गर्नको लागि एउटा मेसिन बनाइएको हुन्छ। त्यसलाई चाहिँ हार्ट लङ मेसिन भन्छ होइन अङ्ग्रेजीमा। हार्ट भनेको मुटु हो, लङ भनेको फोक्सो, मुटु फोक्सो मेसिन। त्यसले चाहिँ तपाईँको हामीले अपरेसन गराउन्जेल त्यो रक्त सञ्चार र रेस्पिरेसन श्वास प्रश्वास चाहिँ त्यसले मेन्टेन गर्छ होइन। त्यो कुनै पनि ओपन हार्ट सायद भर्खरै जन्मेको बच्चा होस् अथवा अलि ठुलो होस् अथवा बुढो मान्छे होस् होइन, सबैमा हार्ट लङ मेसिन युज गर्नु पऱ्यो भने त्यो शरीरको रक्त सञ्चार जति सबै त्यसले चाहिँ बाइपास गर्छ।
मेसिनबाट।
त्यसको लागि छाती चिर्नु पऱ्यो होइन, छाती चिरेर हामी भित्र जानु पऱ्यो। भित्र गइसकेपछि मुटुबाट ठुल्ठुला तपाईँको चारवटा नलीहरू, दुईवटा आएको हुन्छ र दुईवटा बाहिर गएको हुन्छ, विशेष गरी अरू पनि चारवटा एक्स्ट्रा हुन्छ उनलाई होइन। त्यसमध्ये हामीले चाहिँ तिनवटा नलीलाई क्यानुलेसन भन्छ, त्यो भनेको चाहिँ विशेष खालको पाइप जोड्नु पऱ्यो होइन। एउटा चाहिँ इन्फेरियर भेना कावा भन्छ, जसले चाहिँ तलबाट फोहोर रगत ल्याएको हुन्छ, सुपेरियर भेना कावा माथिबाट फोहोर रगत ल्याउने मुटुसम्म, त्यो दुइटामा चाहिँ विशेष खालको पाइप हालिन्छ। त्यसपछि अर्को एउटा पाइप चाहिँ एओर्टा भन्ने नली, ठुलो नली जुन चाहिँ मुटुबाट निस्केको हुन्छ, सफा रगत बोकेर जसले दिमाग, किडनी, भित्री अङ्गहरूलाई चाहिँ रक्त सञ्चार गर्छ। त्यस्तो तिनवटा नलीहरूमा विशेष खालको पाइप जोडेर त्यो पाइपलाई लगेर त्यो मेसिनमा जोड्नुपर्छ। त्यहाँ जोडिसकेपछि जब चाहिँ हाम्रो हार्ट लङ मेसिन रन हुन्छ, सुरु हुन्छ, त्यस भइसकेपछि विशेष खालको तरल पदार्थ, त्यसलाई चाहिँ कार्डियोप्लेजिक सोलुसन भन्छ, त्यसमा पोटासियम भन्ने पदार्थ हुन्छ, त्यो मुटुमा इन्जेक्ट गरेर कर्नरी आर्टरीमा इन्जेक्ट गरेर हार्टलाई बन्द गर्ने। हार्टलाई बन्द गरिसकेपछि त्यो हार्ट लङ मेसिनले काम गर्छ। अनि त्यो बेला हामी चाहिँ अब जस्तो भनौँ न मुटुभित्र पुवाल छ भने त मुटु पनि खोलेर भित्र जानु पऱ्यो मुटु खोलेर भित्र गएर त्यो पुवाल बन्द गर्ने, अनि फेरि मुटुको बाहिरी भाग बन्द गर्ने। त्यसपछि अपरेसन सिद्धिसकेपछि बिस्तारै हामी हार्टलाई चलाउन थाल्छौँ। हार्ट चल्न थालेर उसले सबै आफ्नो फङ्सन पिकअप गरिसकेपछि, मुटुको शक्ति सबै आइसकेपछि फेरि त्यो मेसिन चाहिँ बन्द गरिन्छ। र त्यसपछि बिस्तारै त्यो हालेको पाइपहरू झिक्ने होइन, अनि त्यसपछि हेमोस्ट्यासिस भन्छ, रगत बग्या हुनसक्छ कतैबाट, हेर्नु पऱ्यो, त्यो सबै बन्द गरेपछि अनि छाती बन्द गर्ने।
यो जन्मजात शिशुलाई अपरेसन गर्न कतिको जटिल छ, केही साइड इफेक्ट हुने डर हुन्छ कि हुँदैन?
हजुर। अब ओभरअल चाहिँ हामीले अहिलेसम्मको जस्तो यो हार्ट सर्जरी भनेको संसारको सबभन्दा कान्छो साइन्स मानिन्छ मेडिकल साइन्समा। यो डेभलप भएको 1950बाट हो। 1951मा जब हार्ट लङ मेसिन डेभलप भयो त्यसपछि चाहिँ ग्रेजुअली चाहिँ डेभलप भयो। नेपालमा आएको 15-17 वर्ष मात्रै भयो होइन। अब त्यसले गर्दाखेरि यसमा ओभरअल के छ भने तपाईँले सोधे जस्तै रिस्क कति छ भन्ने कुरामा चाहिँ डिजिजको नेचरमा भर पर्छ, कस्तो खाले डिजिज हो होइन। एकदम सानो नानीलाई अपरेसन गर्नु भनेको त आफैमा पनि रिस्क हो होइन। जस्तो अहिले मैले भने जस्तै इमर्जेन्सी दुई तिनवटा केसमा पर्न सक्छ। एउटा चाहिँ टेट्रोलोजी भन्छ हामी, जुन चाहिँ फोक्सोतिर जाने बाटो एकदम साँघुरो छ होइन, बच्चा एकदम निलो छ, शरीरमा अक्सिजनको मात्रा एकदम कम छ होइन। बच्चा सर्भाइभ गर्नलाई एटलिस्ट स्याचुरेसन भन्छ हामी, एउटा मेसिन लगाएर नाप्न मिल्छ, त्यो चाहिँ 75% हुनुपर्छ मिनिमम भनौँ न एराउन्ड। किनभने हाम्रो बच्चा पेटमा हुँदाखेरि, आमाको पेटमा हुँदा त फोक्सोले त काम गरेको हुँदैन होइन, बच्चाले त आमाको शरीरमा भएको अक्सिजन लिएर नै बाँच्ने हो होइन। त्यति बेला चाहिँ बच्चाभित्र हुँदाखेरिको उसको अक्सिजनको मात्रा शरीरमा जम्मा 75% हुन्छ। तपाईँ हाम्रो नाप्यो भने अहिले 100% एराउन्ड होइन, भने बच्चाको 75 मात्रै हो। त्यसले गर्दा त्यो बच्चा जन्मिसकेपछि पनि त्यसको जिन्दगी सम्भव हुनको लागि चाहिँ अक्सिजनको मात्रा एटलिस्ट 75% हुनुपर्छ होइन। यदि त्योभन्दा तल छ होइन, 60, 70, 50मा झऱ्यो भने त्यसलाई चाहिँ इमर्जेन्सी अपरेसन गर्नु पऱ्यो होइन, नभए कुनै पनि बेला मर्न सक्छ बच्चा होइन। त्यस्तो केसमा चाहिँ जस्तो हामीले बाइपास मेसिन युज नगरिकन बिटी सन्ट भन्ने हुन्छ, एउटा बिटी सन्ट भन्छ त्यसलाई, ब्लालक टाउसिग सन्ट, त्यो चाहिँ साइन्टिस्ट सर्जनहरूको नामबाट बनाइएको हो। त्यसमा चाहिँ विशेष खालको एउटा पाइप, मूल धमनी जुन एओर्टा भन्छ हामी, त्यो र फोक्सोतिर जाने नलीको बिचमा एउटा पाइप जोड्नुपर्छ होइन, त्यसलाई बिटी सन्ट भन्छ। त्यो हाल्नलाई चाहिँ युजल्ली हामीले चाहिँ त्यो हार्ट लङ मसिन चाहिँ युज गर्दैनौँ। तर इभन त्यो बिटी सन्ट मात्रै गर्दाखेरि पनि रिस्क हुन्छ, एराउन्ड 10% रिस्क भनेको 100 जनालाई अपरेसन गऱ्यो भने 10-12 जनाको ज्यान जान सक्छ। त्यसले गर्दाखेरि सानो नानीलाई अपरेसन गर्नु भनेको त तपाईँको ठुलोलाई गर्नुभन्दा आफैमा धेरै नै रिस्क हुन्छ, त्यो स्वाभाविक हो। र इनकेस तपाईँको त्यो राम्रै भइहाल्यो भने पनि आइसियु लामो बस्नुपर्ने हुने होइन, भेन्टिलेसनमा लामो समय राख्नुपर्ने, त्यो कृत्रिम श्वास प्रश्वास धेरै समय दिनुपर्ने होइन, त्यस्तो किसिमको समस्याहरू चाहिँ आउन सक्छ।
यो जन्मजात शिशुलाई अपरेसन गरेपछि त्यो अपरेसन सक्सेसफुल भयो, तर ठुलो भएपछि केही प्रब्लम देखा पर्छ कि पर्दैन, के हुन्छ?
अब यसमा पनि तपाईँलाई म फेरि त्यही भन्छु होइन, रोगको नेचरमा भर पर्छ होइन। जन्मजात शिशुलाई तपाईँको सामान्य किसिमको रोग छ भने त प्रायः अपरेसन गरिन्न, कडै रोग भएर गर्ने हो। अहिले भने जस्तै फोक्सोतिर रगत राम्रोसँग गएन। अर्को चाहिँ टिजिए भन्छ, ट्रान्सपोजिसन अफ ग्रेट आर्टिज भनेको नर्मल कन्डिसनमा चाहिँ फोक्सोबाट चाहिँ फोक्सोतिर जाने नली चाहिँ दाहिने भागबाट निस्किन्छ मुटुको होइन, फोक्सोमा रगत लाने नली, र शरीरमा रक्त सञ्चार गर्ने नली चाहिँ मुटुको देब्रेतिरबाट निस्किन्छ। ट्रान्सपोजिसन भनेको उल्टो, जन्मिँदाखेरि फोक्सोतिर जाने नली देब्रेबाट अनि त्यसपछि शरीरमा जाने नली चाहिँ दाहिनेबाट, त्यस्तो उल्टो चाहिँ हुन्छ रोग। त्यो भयो भने के हुन्छ भने अक्सिजन नभएको रगत घुमिरहने, शरीरमा चाहिँ अक्सिजन नभएको रगत मात्रै गइरहने, फोक्सोमा चाहिँ अक्सिजन भएको रगत मात्रै गइरहने, त्यस्तो किसिमको कम्प्लेक्स रोग। त्यस्तो रोग भयो भनेदेखि चाहिँ पनि मैले अहिले भने जस्तै इमर्जेन्सी अपरेसन गर्नुपर्ने हुनसक्छ। अब तिनीहरूमा चाहिँ तपाईँको जस्तो यो टिजिएमा उल्टो बसेकोलाई हामीले सुल्टाइदियौँ र त्यो अपरेसन राम्रोसँग पार लाग्यो, बच्चा डिस्चार्ज भएर घर गयो भने चाहिँ त्यस्तो केसमा चाहिँ आयु राम्रै हुनसक्छ, इभन 40-50 वर्ष पनि बाँच्न सक्छ, नर्मल हुनसक्छ।
अरू बच्चा जस्तै नर्मल हुन्छ त्यो बच्चा।
कहिलेकाहीँ अरू प्रब्लम पनि हुनसक्छ, जस्तो भाल्भको प्रब्लम कालान्तरमा गएर 15-20 वर्षपछि होइन, त्यस्तो समस्याहरू आउन सक्छ होइन। तर जनरल्ली त्यो चाहिँ स्टेज पार गऱ्यो भने चाहिँ पछि भविष्यमा चाहिँ राम्रै हुन्छ। तर जस्तो कम्प्लेक्स केसहरूमा मैले तपाईँलाई भनेको बिटी सन्ट, सिङ्गल भेन्ट्रिकल भन्छ, मैले अहिले भने जस्तो मुटुमा दुईवटा भाग हुनुपर्नेमा कुनै कुनै बच्चा एउटा मात्रै भाग लिएर जन्मे हुन्छ, त्यस्तोहरूको 3 चोटिसम्म अपरेसन गर्नु, 3 स्टेज सर्जरी भन्छ, 3 चोटिसम्म अपरेसन गर्नुपर्ने हुनसक्छ। र तिनीहरूको प्रत्येक स्टेजमा रिस्क हुन्छ, पहिलो स्टेजमा 10%, अर्कोमा 8%, त्यसपछिकोमा अर्को 8%, त्यस्तो त्यो सबै पार लगायो भने पनि उनीहरू तपाईँ हामी जस्तै नर्मल बच्चा हुन चाहिँ गाह्रो हुन्छ। जीवनयापन चाहिँ गर्न सक्छन् होइन, तर फुल्ली चाहिँ सबै फिजिकल एक्टिभिटिजहरू, शारीरिक कामहरू, अध्ययनका कुराहरू चाहिँ सबै हामी जस्तै भएर गर्न सक्छन् भन्न चाहिँ गाह्रो छ।
यो जन्मजात शिशुको अपरेसन सक्सेसफुल भएपछि पछि के कस्ता कुरामा सावधानी अपनाउनु जरुरी छ?
पछि चाहिँ यस्तो छ, अब जन्मजातको त्यही त सिम्पल रोगहरूको त प्रब्लम भएन, जस्तो मुटुमा पुवाल भयो, सामान्य एसडी भिएसडी पुवाल टाल्यो होइन, 2-3 वर्षको हुँदाखेरि पुवाल टालिदियो सिद्धियो। त्यसपछि खासै उनीहरू तपाईँ हामी जस्तै नर्मल मान्छे हुनसक्छ, उनीहरूले हामी जस्तै पढ्न सक्छन् होइन, ठुल्ठुलो मान्छे बन्न सक्छन्, इन्टेलेक्चुअली पनि उनीहरूको दिमागलाई पनि ठुलो असर पर्दैन। तर जुन कम्प्लेक्स रोगहरू छन् जस्तो टेट्रालोजी भयो होइन, अलिक कडा खाले रोगहरूमा चाहिँ भविष्यमा गएर उनीहरूलाई फेरि अपरेसन गर्नुपर्ने होइन, जस्तो चाहिँ फोक्सोतिर जाने बाटोको भाल्भ लिक भएर अपरेसन गरेको 15-20 वर्षपछि त्यो भाल्भ फेर्नुपर्ने त्यस्तो हुनसक्छ। कहिलेकाहीँ त्यो भाल्भ साँघुरो भएर त्यसको अपरेसन गर्नुपर्ने हुनसक्छ होइन। जस्तो सिङ्गल भेन्ट्रिकल भन्छ, अहिले मैले भने जस्तो एकदमै कम्प्लेक्स एकदमै कडा खाले रोग छ भने उनीहरूलाई भविष्यमा फेरि दुईचोटि तिनचोटि अपरेसन गर्नुपर्ने हुनसक्छ।
कति पटकसम्म अपरेसन गर्न मिल्छ कि त्यो कन्डिसन हेरेर हुन्छ?
त्यो चाहिँ कन्डिसन हेरेर हुन्छ। जस्तो चाहिँ सिङ्गल भेन्ट्रिकुलर फिजियोलोजी भनेको चाहिँ दुईवटा भेन्ट्रिकल हुनुपर्ने मुटुमा एउटा मात्रै भेन्ट्रिकल भयो, त्यस्तो केसमा चाहिँ मिनिमम 3 चोटि अपरेसन गर्नुपर्छ होइन। अब त्यो बाहेक अब फन्ट्यान फेलर भन्छ, फन्ट्यान अपरेसन भनेको त्यो एक किसिमको अपरेसनको नाम हो, त्यो फेल भएर दुईचोटि तिनचोटिसम्म गर्नुपर्ने पनि हुनसक्छ। अब गर्न त जति पटक पनि सकिने भयो, तर प्रब्लम के भने हरेकचोटि छाती खोल्दाखेरि त्यसको रिस्क हुन्छ। छातीमा हाम्रो अहिले कहिले नखोलेको छातीमा चाहिँ मुटु फोक्सो सबै छुट्टा छुट्टै बसेको हुन्छ, तर एकचोटि खोलिसकेपछि एडिजन भन्छ हामी, त्यो छातीमा फोक्सो मुटु आएर टाँसिएको हुन्छ, त्यसले गर्दा हरेकचोटि खोल्दा मुटु च्यातिने फोक्सो च्यातिने डर हुन्छ, त्यो च्यातियो भने त्यसको कम्प्लिकेसन भयो होइन। त्यसले गर्दा हरेकचोटि चाहिँ रिअपरेसन गर्दाखेरि दोस्रो पटक तेस्रो पटक अपरेसन गर्दाखेरि त्यो रिस्क चाहिँ बढ्दै जान्छ।
अर्को समस्या रुमेटिक हार्ट डिजिज, यो भन्नाले के बुझिन्छ अलिकति विस्तृतमा बताइदिनुहोस्।
हजुर, अब रेउमाटिक हार्ट डिजिज भनेको चाहिँ तपाईँको एउटा स्ट्रेप्टोकोकस भन्ने कीटाणुले गर्दा हुने रोग हो होइन। त्यो कीटाणु चाहिँ तपाईँको पहिला सुरुमा चाहिँ घाँटीमा हामीले चाहिँ टन्सिलाइटिस भयो, टन्सिलाइटिस बिग्रियो भने मुटुको रोग लाग्न सक्छ भनेको सुनिरहेछौँ नि होइन, बाथ ज्वरो पनि भन्छ त्यसलाई। त्यसले गर्दा विशेष गरी चाहिँ टन्सिलाइटिस बिग्रियो भने तिनवटा अङ्गलाई असर गर्छ, एउटा जोर्नीलाई होइन, जोइन्टहरू, किडनीलाई र त्यो विशेष गरी चाहिँ मुटुलाई। मुटुको पनि विशेष गरी भाल्भहरू, मुटुको भाल्भ भनेको के हो भन्दाखेरि मुटुमा चारवटा भाल्भ हुन्छ, त्यो भनेको पर्दा जस्तै हुन्छ, त्यो हरेक मुटुको धड्कनसँग खुल्ने बन्द हुने खुल्ने बन्द हुने गर्छ तिनीहरू होइन। हो, त्यसलाई चाहिँ गएर त्यो कीटाणुले आक्रमण गरेर तपाईँको त्यो भाल्भलाई ड्यामेज गर्न सक्छ। ड्यामेज गर्यो भने के हुन्छ भने कि स्टेनोसिस भन्छ भने कि साँघुरो हुन सक्ने भयो, कि चाहिँ लिक धेरै हुने, रिगर्जिटेसन भन्छ त्यसलाई, अथवा दुइटै पनि हुनसक्छ, अलिकति साँघुरो पनि अलि लिक पनि होइन। त्यो भनेपछि त्यो भएपछि के हुन्छ भन्दा कालान्तरमा गएर मुटुको च्याम्बरहरू कोठाहरू फुल्दै जान्छ, ठुलो हुँदै जान्छ, अनि मान्छेले चाहिँ नर्मल एज अनुसारको फिजिकल एक्टिभिटिजहरू, एज अनुसारको नियमित कार्यहरू गर्न नसक्ने होइन। अनि त्यसपछि दम फुलेर आउने, सास बढेर आउने, मुटु ढुटु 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 गर्ने त्यस्तो हुनसक्छ। अनि त्यो भयो भने त्यस्तो मान्छेहरूलाई अब डायग्नोसिस गरेर त्यो अनुसारको उपचार, त्यो भनेको चाहिँ भाल्भ रिप्लेसमेन्ट, कहिलेकाहीँ रिपेयर पनि हुनसक्छ। रिपेयर भनेको मर्मत होइन, भाल्भ सामान्य मर्मत गरेर चल्यो भने त राम्रो, चलेन भनेदेखि चाहिँ रिप्लेस भनेको फेर्नु पऱ्यो, धातुको भाल्भ हाल्नु पऱ्यो, अनि त्यसको फेरि आफ्नै समस्याहरू छ, त्यसलाई कसरी जिन्दगी चलाउने भन्ने अब त्यसमा डिटेलमा फेरि जाउँला होइन।
त्यो सास फेर्न गाह्रो हुने, दम फुलेर आउने कुरा छँदैछ, अरू केही सिम्टम्स देखा पर्छ यसमा?
अरू सिम्टम्सहरू चाहिँ विशेष गरी यो रेउमाटिक हार्ट डिजिजकै कुरा गर्दाखेरि, भाल्भुलर हार्ट डिजिजकै कुरा गर्दा ढुकढुकी बढी हुने, मुटुको चाल ढुकढुक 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 छिटो हुने, त्यो मान्छेमा फिलिङ आउँछ क्या बिस्तारै। र सामान्य पछि सधैँ जस्तो 2-4 वर्ष अगाडि जस्तो काम गर्न सक्थ्यो नि मान्छेले, गाउँमा बस्ने जति उकालो चढ्न सक्थ्यो नि, जति भारी बोक्न सक्थ्यो नि, त्यो गर्न सक्दैन होइन। त्यो हुनसक्छ, स्वेलिङहरू खुट्टाहरू सुन्निने हुनसक्छ होइन, तिनीहरू नै हो सिम्टमहरू त। दम फुल्ने, सास नपुग्ने, खुट्टा स्वेलिङहरू हुने र मुटुको चाल छिटो छिटो हुन सक्ने। यस्तो कुरा।
यसको उपचार विधि के छ त त्यसो भए?
यसको उपचार विधि चाहिँ मैले अघि नै भने जस्तै तपाईँलाई भाल्भ ड्यामेज भइसक्यो भने दुईवटा हुन्छ पोसिबिलिटी, एउटा कि त्यसलाई मर्मत गर्नु पऱ्यो होइन, मर्मत भनेको रिपेयर होइन, अथवा रिप्लेसमेन्ट भनेको चाहिँ फेर्ने, त्यो भनेको ओपन हार्ट सर्जरी नै हो एक किसिमको होइन। र कहिलेकाहीँ साँघुरोपना मात्रै छ कुनै कुनै भालमा, जस्तो माइट्रल भाल भन्छौँ हामी, मुटुमा चारवटा भाल हुन्छ, त्यसमध्ये देब्रेतिरकोलाई माइट्रल भाल भन्छ। त्यो माइट्रल भाल साँघुरो मात्रै छ, लिक छैन, र क्याल्सिफिकेसन भनेको कहिलेकाहीँ त्यो ढुङ्गा जस्तो जमेको हुन्छ क्या भालभित्र, त्यसलाई क्याल्सिफिकेसन भन्छ। त्यो छैन भने बेलुन भाल्भोटोमी भनेको तलबाट तार छिराएर त्यहाँ भालसम्म पुऱ्याएर बेलुनलाई फुकाइदिने, त्यस्तो त्यो मर्मत मात्रै भयो।
त्यो चाहिँ मर्मत मात्र भयो त्यसो भए।
तर सबै केसमा त्यो सम्भव हुन्न, त्यसको पनि आफ्नै क्राइटेरियाहरू छ, कस्तो केसमा गर्न मिल्ने कस्तोमा गर्न नमिल्ने होइन, त्यो कुराहरू हुन्छ। तर अब त्यो गर्न नमिल्ने केसमा त ओपन हार्ट सर्जरी खोलेर जानु पऱ्यो, भित्र गएर अपरेसन गर्नु पऱ्यो, कि फेर्नु पऱ्यो कि मर्मत गर्नु पऱ्यो।
अर्को एकदमै ठुलो समस्या भनेको हार्ट अट्याक, यो के कारणले हुन्छ?
हजुर, अब हार्ट एट्याक भनेको चाहिँ के हो त भन्दा तपाईँको जस्तो हामीले हातको नाडी यहाँ छाम्यौँ भने यहाँ ढुकढुक ढुकढुक गरिरहेको हुन्छ नि होइन, यो चाहिँ यो हातको लागि रक्त सञ्चार गर्ने नली हो, यसलाई चाहिँ रेडियल आर्टरी भन्छन्। दुईवटा हुन्छ, अल्नर र रेडियल होइन। त्यस्तै मुटुमा पनि दुईवटा ठुल्ठुलो नलीहरू हुन्छ जसले चाहिँ मुटुको मांसपेशीलाई चाहिँ रक्त सञ्चार गर्छ। मुटुको मांसपेशी चाहिँ तपाईँको यस्तो मांसपेशी हो, शरीरमा एउटा मात्रै छ जुन चाहिँ आफै चल्छ। त्यसलाई कसैले जस्तो हातको त तपाईँले सोचेर म हात चलाउँछु भने चल्छ नि, अनि यतिकै राख्छु भने रह्यो, तर त्यसलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न। त्यो अटोमेटिसिटी भन्छ, अटोमेटिक चल्ने त्यो होइन। किन भन्दा त्यसको आफ्नै ब्याट्री हुन्छ, नेचरले भगवान्ले दिएको, त्यो ब्याट्रीबाट करेन्ट निस्किन्छ र चलिरहन्छ होइन। र त्यो मांसपेशी चाहिँ चल्नको लागि इनर्जी त चाहियो, अक्सिजन चाहियो, इनर्जी चाहियो, हो त्यो सप्लाई गर्ने चाहिँ रक्तनलीहरू हुन्छ होइन। दाहिने रक्तनली बायाँ रक्तनली भन्छ हामीलाई, बायाँ गएर डिभाइड भएर दुईवटा बनेको हुन्छ। त्यसरी जनरल्ली ओभरअल्ली भन्दा तिनवटा ठुल्ठुला नलीहरू हुन्छ। हो त्यो नलीमा कुनै पनि कारणले अवरोध आयो, थ्रोम्बोसिस भन्छ, रगतको डल्ला जमेर गएर बन्द भयो, अथवा चाहिँ आथेरोस्क्लेरोटिक प्रोसेस भन्छ, त्यो भनेको चाहिँ त्यो नलीमा एक किसिमको बोसोको लेयर, क्याल्सियमको लेयर जम्मा हुँदै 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 गएर त्यो नली बन्द भयो कालान्तरमा। भनेपछि कुनै पनि कारणले त्यो रक्तनली जसले चाहिँ मुटुको मांसपेशीलाई रक्त सञ्चार गर्छ त्यो नली ब्लक भयो भने त्यसपछि हार्ट एट्याक हुने। हार्ट एट्याक भनेको के हो त भन्दाखेरि जुन पार्टलाई रक्त सञ्चार गर्ने नली हो, जुन पार्ट बन्द हुन्छ र त्यो पार्टमा इस्केमिया हुन्छ। इस्केमिया भनेको केही समय चाहिँ त्यो मरिसक्नुभन्दा पहिलाको कन्डिसन होइन। त्यो भनेको चाहिँ त्यो केही सर्टेन समयको लागि त्यहाँ रक्त सञ्चार बन्द भयो हो। त्यो इस्केमिया भइराखेको बेलामै तपाईँले उपचार गरिदिइहाल्नुभयो भने चाहिँ हार्ट एट्याक हुनबाट जोगियो। हार्ट एट्याक भनेको चाहिँ त्यो मर्ने नै, डेथ नै हुने हो, डेथ, त्यो पार्टको मासुको मृत्यु होइन। त्यो भइसकेपछि मान्छेलाई एकदमै गाह्रो हुने, छाती दुखेर आउने होइन, अक्सिजन नपुगे जस्तो, सास नपुगे जस्तो हुनसक्छ होइन। अब त्यसलाई चाहिँ तपाईँको र कति ठुलो हार्ट एट्याक भयो त्यसको आधारमा पनि मान्छेको आउटकम भनेको त्यसको के हुन्छ त भविष्य भन्ने कुरो निर्धारण हुन्छ।
यो क्षणिक पेन पनि हुनसक्छ नि होइन, कसरी थाहा पाउने हार्ट एट्याक हो भनेर?
अब हार्ट एट्याक हो भनेर कसरी थाहा पाउने भन्दाखेरि विशेष गरी अब छातीको देब्रेपट्टि एकदमै कडा खालको असामान्य दुखाइ भनौँ न, ऐपछि भन्दा बढी नै गाह्रो हुने गरी दुख्यो र त्यो दुखाइ चाहिँ देब्रे हाततिर पनि सर्यो, देब्रे च्यापुतिर यतातिर गयो भने चाहिँ त्यो हार्ट एट्याक हुने अथवा प्री हार्ट एट्याक हुने, हार्ट एट्याक हुनुभन्दा पहिलाको सिम्टम हुनसक्छ होइन। र त्यसमा चाहिँ युजुअली हुने भने हार्ट एट्याकै भयो भने त एकदमै सिभियरै कडा खालको दुखाइ नै हुन्छ देब्रेपट्टि, कसैलाई वाकवाक आउन सक्छ, पसिना चिटचिट आउन सक्ने त्यस्तो पनि हुनसक्छ। र त्यसमा विशेष गरी ध्यान दिनुपर्ने ब्लड प्रेसरको रोगी, सुगरको रोगी होइन, कोलेस्ट्रोल हाई भएको मान्छेहरूमा यदि असामान्य खालको देब्रेतिर दुखाइ भयो भने त्यो हार्ट एट्याकको सिम्टम हुनसक्छ र तुरुन्तै नजिकको अस्पताल अथवा डाक्टरसँग सल्लाह लिँदा राम्रो हुन्छ।
त्यो दुखिरह्यो भने घरमै बस्नु भएन, त्यसो भए।
गर्ने भएन हजुर।
यो कसैलाई प्रायः जसो बारम्बार अट्याक आउने गर्छ नि, सेकेन्ड अट्याक, थर्ड अट्याक भन्छ नि, यो के कारणले हुन्छ यो?
त्यो चाहिँ त अब मैले अघि तपाईँलाई भने जस्तै जुन रक्तनलीको भित्र एउटा लेयर बन्छ भन्छ नि, आथेरोस्क्लेरोटिक प्रोसेस भनेको कन्टिन्युसली भइरहने हो, यो त रोकिँदैन, चलिरहन्छ। र त्यो त्यहाँ मात्रै नभएर घाँटीको नलीहरू, दिमागको नली, किडनीको नली सबैतिर त्यो प्रोसेस चाहिँ भइरहेको हुन्छ। त्यसले गर्दा एकचोटि हार्ट एट्याक भइसकेपछि त्यसको सही किसिमको उपचार भएन, डाक्टरको सल्लाह अनुसारको औषधिहरू लिइएन भने अर्को एट्याक हुन सक्ने भयो होइन। एक ठाउँको नली ब्लक भएर त्यो हार्ट एट्याक सामान्य सानो भयो, त्यो त्यति बेला त मान्छेको मृत्यु भएन अथवा सही उपचार पाएर बाँच्यो। त्यसपछि चाहिँ डाक्टरको सल्लाह अनुसार नियमित चेकअपमा गएन, नियमित औषधि सेवन गरेन भने त्यो प्रोसेस त भइरहेछ, अनि अर्को ठाउँमा फेरि नली ब्लक हुन सक्ने भयो र त्यो ब्लक भएपछि फेरि त्यहाँ हार्ट एट्याक हुने भयो, त्यस्तो हो।
यो हार्ट अट्याकको उपचार पद्धति चाहिँ के छ?
अब हार्ट एट्याकको उपचार पद्धति चाहिँ अहिले समग्रमा भन्नुपर्दा दुई किसिमको छ। एउटा चाहिँ इन्टरभेन्सनल भन्छ हामी।
हजुर।
इन्टरभेन्सनल भनेको चाहिँ छाती नखोलिकन अथवा नचिरिकन तारहरू छिराएर त्यो ब्लक भएको नलीलाई खोलिदिने र त्यहाँ एक किसिमको जाली हाल्ने, त्यसलाई स्टेन्टिङ भन्छ, होइन, स्टेन्ट हाल्ने, त्यो एउटा प्रविधि भयो। र त्यो सबै कन्डिसनमा त्यो स्टेन्टिङ गर्न नसकिने हुनसक्छ। जस्तो त्यो नलीहरू चाहिँ ठुल्ठुलो नलीहरूको सजिलो ठाउँमा अथवा ठुलै ठाउँमा राम्रैसँग गर्न सकिने गरी छ भने चाहिँ त्यहाँ जाली हाल्नलाई इजी भयो होइन। तर युजुअली अब कहिलेकाहीँ अप्ठ्यारो ठाउँमा हुनसक्छ। अप्ठ्यारो ठाउँ भनेको बाइफर्केसनहरू भन्छौँ हामी। रगतको नली चाहिँ उयो रुखको हाँगा जस्तै ठाउँ ठाउँबाट छुट्टिएको हुन्छ नि, त्यहाँनिर ब्लक छ भने त्यस्तोलाई खोल्न गाह्रो हुन्छ। अथवा कहिलेकाहीँ तिनटै नली ब्लक छ, मुटुको मूल मूल तिनवटा नली है मैले जुन भने, त्यो तिनटै नली ब्लक छ भने तिनटै नली ब्लक भएकोलाई पनि एकैचोटि खोल्न गाह्रो हुन्छ, किनभने रिस्की हुन्छ त्यो, होइन। कुनै पनि बेला मुटु बत्तिने र मान्छेको मृत्यु हुनसक्छ।
हो, त्यस्तो केसहरूमा चाहिँ तपाईँको बाइपास सर्जरी भन्छ। त्यसपछि जुन केसमा चाहिँ हामीले जाली हाल्न सकिँदैन अथवा छाती खोलेरै चाहिँ छाती नखोलिकन तार छिराएरै जुन केसहरूमा चाहिँ त्यो स्टेन्टिङ अथवा जाली हाल्न सकिँदैन, त्यस्तो केसहरूमा फेरि ओपन हार्ट सर्जरी गर्नु पऱ्यो। त्यो भनेको छाती चिरेर भित्र गएर बाइपास अपरेसन सुनिराख्नु भयो होला होइन, बाइपास अपरेसन भन्ने गर्नुपर्ने हुन्छ। त्यो ओभरअल भन्दाखेरि दुई किसिममा भनौँ न, एउटा चाहिँ नखोलिकन, एउटा चाहिँ छाती खोलेर गर्ने।
यो हार्ट एट्याक पछि सर्जरी गऱ्यो भने फेरि पछि अट्याक आउने डर हुन्छ कि हुँदैन?
त्यो डर चाहिँ रहन्छ।
दोहोरिन्छ?
जस्तो मैले अघि भने जस्तै हामीले बाइपास अपरेसन गरिसकेपछि बिरामीलाई नियमित रूपमा चाहिँ औषधि सेवन गर्न भन्छौँ। त्यो भनेको चाहिँ एस्पिरिन, क्लोपिडोग्रेल भन्छ। त्यो शरीरको रक्त कोशिकाहरू नजमोस्, थ्रोम्बोसिस नबनोस् भनेर दिइने औषधि हो, हालेको नलीहरू ब्लक नहोस् भनेर। त्यो बाहेक अर्को चाहिँ हामीले कोलेस्ट्रोल घटाउने औषधिहरू पनि दिन्छौँ होइन। त्यो औषधिहरू बिरामीले नियमित रूपमा सेवन गरेको खण्डमा र डाक्टरको सल्लाह अनुसार नियमित रूपमा कोलेस्ट्रोलको जाँच गर्ने, सुगर जचाउने, सुगरको बिरामी छ भने सुगर कन्ट्रोल हुनु पऱ्यो, किडनीको जाँचहरू गर्ने होइन, सल्लाह अनुसार त्यो गऱ्यो भनेदेखि चाहिँ फेरि अर्कोचोटि हार्ट एट्याक हुने सम्भावना धेरै हदसम्म कम हुन्छ। तर हुँदै हुन्न भन्ने ग्यारेन्टी चाहिँ छैन, किनभने मैले अघि नै तपाईँलाई भनिहालेँ एथेरोस्क्लेरोटिक प्रोसेस त चलिरहेको हुन्छ। त्यसले गर्दा हामीले जानेर ब्लक भएकोलाई बाइपास गरियो नि त्यो त ठिक छ, तर अर्को ठाउँमा गएर ब्लक हुन सक्ने सम्भावना चाहिँ रहिरहन्छ। तर पनि उपचार गरिसकेपछि फेरि हार्ट एट्याक हुने सम्भावना त धेरै कम हुन्छ नगरेकोमा भन्दा।
कतिपय ठाउँमा चाहिँ के छ भने कतिपय व्यक्तिहरू डक्टरको पहुँचसम्म पनि पुग्न सक्नुहुन्न, अस्पताल नजिक पनि हुनुहुन्न।
हो।
त्यस्तो अवस्थामा घरमा अचानक हार्ट एट्याक भयो भने के गर्न सकिन्छ तुरुन्तै?
अब यस्तो छ, अब तपाईँको जस्तो हार्ट एट्याक यत्तिकै सामान्य मान्छेमा पनि हुनसक्छ, नहुने त होइन, तर युजुअल्ली चाहिँ प्रि कन्डिसनहरू भनौँ न, हार्ट एट्याक कस्तो मान्छेमा हुनसक्छ त भन्ने कुरा एउटा छ। त्यो भनेको एकदमै प्रेसर हाई हुने, सुगरको बिरामी होइन, त्यसपछि गएर मोटो मान्छेहरू होइन, अलि शरीरको तौल बढी भएको, अनि स्मोकरहरू, धेरै चुरोट पिउने, रातो मासु प्रशस्त सेवन गर्ने, रातो मासु भनेको खसी, बोका, च्याङ्रा, भेडा यो सबै पऱ्यो। यस्तो मान्छेहरूमा चाहिँ हार्ट एट्याक हुने डर हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ युजुअल्ली हामीले चाहिँ सल्लाह पनि दिन्छौँ होइन। एउटा औषधि हुन्छ त्यो नाइट्रेट भन्ने, जसले चाहिँ एक्कासी चाहिँ छाती धेरै गाह्रो हुने गरी दुख्यो भने त्यो एउटा चाहिँ जिब्रो मुनि हालिदिने अथवा खाने होइन, त्यो गऱ्यो भने केही हदसम्म ठुलो एट्याक हुनबाट चाहिँ जोगिन सकिन्छ। तर अब ओभरअल यत्तिकै तपाईँको केही पनि औषधि सेवन नगरेको मान्छेलाई एक्कासी त्यस्तो किसिमको भनौँ न सिम्टम देखियो, हार्ट एट्याक हो कि जस्तो लाग्यो भनेदेखि चाहिँ मेरो विचारमा तुरुन्तै नजिकको अस्पताल लानु नै उपयुक्त हुन्छ। किनभने युजुअल्ली घरमा मान्छेलाई थाहै हुँदैन के गर्ने भनेर। जस्तो के छ त कन्डिसन होइन, हेर्नुपर्ने भनेको ब्लड प्रेसर, पल्सहरू हेर्नुपर्ने हो होइन। अब ब्लड प्रेसर एकदमै लो छ भने त्यस्तो मान्छेलाई टाउको तल खुट्टा माथि गरेर राख्यो भने पनि केही हदसम्म चाहिँ पछि बिस्तारै फर्केर आउने, तत्कालै हुन सक्ने इभेन्टहरू नहुने होइन। अथवा एक्कासी छाती दुख्यो दुख्यो भनेर मान्छे बेहोस भएर ढल्यो भने त्यस्तो केसमा अब आइडिया हुँदैन, नन मेडिकल मान्छेहरूलाई त्यति थाहा हुँदैन के गर्ने भनेर। त्यस्तो केसमा चाहिँ एउटा सजेस्ट गर्न सकिने भनेको देब्रेतिरको छाती थिचिदिने, केही समय यसो यसो कार्डियक मसाज भन्छ त्यसलाई, देब्रेतिरको छाती थिच, अब बेहोसै भयो भने त केही गर्न सकिन्छ, ट्राई त गर्नु पऱ्यो। त्यस्तो केसमा चाहिँ देब्रेतिर छाती मजाले थिचिदियो भने कहिलेकाहीँ त्यो फर्केर आउन सक्छ। मान्छे अब डेथ नै हुन थाल्यो, बेहोसै भएर ढल्यो भने त्यस्तो केसमा एउटा त्यो गर्न सकिन्छ होइन। त्यो गर्दाखेरि कहिलेकाहीँ फर्केर आउने सम्भावना चाहिँ हुन्छ। अब युजुअली चाहिँ हार्ट एट्याकपछि मान्छेको डेथ हुने भनेको कार्डियक आरिथमिया भन्छ। आरिथमिया भनेको मुटु बत्तिने भनेको चालको गडबडी होइन। युजुअली चाहिँ मुटुको रिदमिक हुन्छ कि ढुक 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 होइन, त्यस्तो एक मिनटमा 60 देखि 90 100 चोटि धड्किन्छ मुटु। तर अब त्यो हार्ट एट्याक भएर एरिथमिया बत्तियो भनेदेखि मुटुको चाल 200-300सम्म जान सक्छ, ढुर हुने। त्यस्तो भयो भने शरीरको रक्त सञ्चार प्रेसर केही मेन्टेन हुँदैन, त्यसपछि दिमागलाई रगत नपुग्ने भयो, इभन त्यही हार्टको मांसपेशीलाई रगत पुग्दैन।
त्यसो भए तुरुन्तै केही गर्न सकिँदैन त्यस्तो हुँदा।
अनि तुरुन्तै त्यस्तो भनौँ न अस्पतालभन्दा बाहिर गरिहाल्न सकिने चाहिँ धेरै कुरा हुँदैन हार्ट एट्याकमा। तर एउटा गर्न सकिने भनेको घरमा उपलब्ध छ भने अक्सिजन लाउन सकिने भयो होइन। अनि त्यसपछि गएर कार्डियाक मसाज, देब्रेतिरको छाती थिच्ने, त्यो चाहिँ गर्न सकिन्छ।
अर्को समस्या हार्ट फेलियर, यो भन्नाले के बुझिन्छ?
अब हार्ट फेलियर भनेको चाहिँ तपाईँको मुटु आफैमा कमजोर भयो विभिन्न कारणले होइन। मुटुको हार्ट फेलरलाई हामीले दुई किसिमले विभाजित गर्न सकिन्छ। एउटा चाहिँ एक्युट हार्ट फेलर भन्छ, एक्कासी हुने। अर्को चाहिँ क्रोनिक भनेको बिस्तारै हार्ट फेल हुँदै जाने होइन। एक्युट भनेको चाहिँ कहिलेकाहीँ अहिले तपाईँ हामीले कुरा गरे जस्तै हार्ट एट्याक भयो, झ्याप्पै कर्नरी दुईवटा तिनवटा ब्लक भयो, हार्ट फेल भयो भनेको फेल भनेको चाहिँ हार्टले आफूले गर्ने काम गर्न सकेन होइन। हार्टको काम भनेको के हो त भन्दा पम्प गर्ने र शरीरको सर्कुलेसन मेन्टेन गर्ने, शरीरलाई चाहिने रक्त सञ्चार मेन्टेन गर्ने, होइन। र त्यसको चाहिँ हामीले जस्तो मुटुको शक्ति कति छ भनेर मेजर गर्नलाई हामीले चाहिँ इको भन्ने त थाहा छैन, इको कार्डियो भन्ने गर्छौँ होइन, मुटुको भिडियो एक्सरे। त्यसमा नर्मल शक्ति चाहिँ 60-65% हुनपर्छ हो, त्यसलाई इजेक्सन फ्र्याक्सन पनि भन्छ हो। त्यो घटेर तपाईँको 20-30सम्म जान सक्छ भनौँ न। हार्ट फेल भयो 15-10मै झऱ्यो त्यो इजेक्सन फ्र्याक्सन होइन। त्यो भयो भनेदेखि के भन्छ त्यो हार्टको पम्प गर्ने क्षमता कमजोर भयो। हार्ट फेल भनेको त्यही हो खास, मुटुको पम्प गर्ने क्षमतामा कमी आउने, धेरै कमजोर भएर जाने। एक्युट पनि हुनसक्ने हो, जस्तो हार्ट एट्याकले गर्दा अथवा कुनै चोटपटक लाग्यो एक्कासी मान्छेलाई होइन, एक्सिडेन्ट भयो, कन्ट्युजन भन्छ, मुटुको मांसपेशीमा ठुलो चोट लाग्यो भने मुटुको मासु कमजोर भयो र त्यसले इजेक्ट गर्न सक्यो। क्रोनिक भनेको चाहिँ जस्तो लामो समयदेखिको इस्केमिक हार्ट डिजिज, जसले चाहिँ हार्ट एट्याक बनाउँछ, त्यसले हुन सक्ने भयो। दुई तिनचोटि हार्ट एट्याक भइसकेको मान्छेहरूको मांसपेशी बिस्तारै कमजोर हुँदै गएर हार्ट फेल हुन सक्ने भयो। त्यसै गरेर भाल्भुलर हार्ट डिजिज, जुन रेउमाटिक हार्ट डिजिज हामीले भन्यौँ, त्यसले बिस्तारै उपचार गरेन समयमा होइन, भाल्भ ड्यामेज भयो अनि बिस्तारै मुटु फुल्दै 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 गएर चाहिँ हार्ट फेल हुन्छ। र कालान्तरमा डेथ, मोड अफ डेथ भनेको मान्छेको मर्ने केले त भन्दाखेरि त्यो हार्ट फेल भएरै मर्ने, उपचार गरेन भने होइन। त्यस्तै गरी अब अरू कन्जेनाइटल तपाईँको जन्मजात मुटु रोगहरूको पनि समयमा उपचार भएन भने कालान्तरमा गएर हार्ट फेल हुने।
यो हार्ट फेल भयो भनेर कसरी थाहा पाउने त? केही सिम्टम्स देखा पर्छ?
सिम्टम्स चाहिँ यस्तो छ, अब तपाईँको एक्युट हार्ट फेलर भनेको चाहिँ एक्कासी हुनेको चाहिँ सिम्टम देखिन्छ। जस्तो देब्रेपट्टिको मुटु जुन हुन्छ, हाम्रो मुख्य पार्ट भनेको देब्रे मुटु नै हो, देब्रे लेफ्ट भेन्ट्रिकल भन्छ, त्यो नै हो होइन। त्यो एक्कासी फेल भयो भनेदेखि चाहिँ तपाईँको एक्कासी सास फेर्न गाह्रो हुने होइन, सास नपुग्ने, र धेरै नै फेल भयो भने चाहिँ मुखबाट फिजहरू आउने र रगत मिसिएको फिजहरू आउने, त्यस्तो सिम्टमहरू हुनसक्छ। त्यो चाहिँ एक्युट भयो। त्यसमा चाहिँ यदि अस्पतालभन्दा बाहिर छ भने त्यसमा धेरै सहयोग गर्न गाह्रो छ होइन। प्रायः हार्ट एट्याकहरू अथवा ठुलै चोटपटक लागेर हुने कुराहरू भए त्यस्तोमा तुरुन्तै अस्पताल लगेर सक्दो उपचार गरेर मान्छेलाई बचाउन प्रयास गर्नु पऱ्यो। क्रोनिक हार्ट फेलरको सिम्टमहरू के हुनसक्छ भन्दाखेरि तपाईँको जस्तो खुट्टाहरू सुन्निने होइन, खुट्टाहरू सुनिँदै जाने, त्यसपछि गएर अलिकति पनि हिँड्न नसक्ने, मुटु ढुकढुक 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 हुने छिटो छिटो, सामान्य काम पनि गर्न नसक्ने होइन, एक तला भर्याङ चढ्दाखेरि पनि रोकिनु पर्ने। जस्तो हामी त अहिले चार तला टुइँ टुइँ चढेर आयो नि हामी होइन, तर हार्ट फेल भएको मान्छे आउनु सक्दैन, उसको इभन हाफ फ्लोरमै रोकिनुपर्छ, एक तला चढ्दाखेरि नै उसलाई गाह्रो हुन्छ होइन। त्यो कुराहरू हुनसक्छ हार्ट फेलमा। चाहिँ मैले भने जस्तै सुनिने, सामान्य काम पनि गर्न नसक्ने र दम फुलेर आउने, अक्सिजन नपुग्ने होइन, त्यस्तो कुराहरू, र मुटु ढुकढुक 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 एकदम छिटो छिटो चल्ने, त्यस्तो कुराहरू चाहिँ हार्ट फेलको बिरामीमा हुन्छ।
यसको उपचार विधि कस्तो छ?
अब यसको उपचार विधि चाहिँ तपाईँलाई अब समग्रमा भन्नुपर्दा एक्युट हार्ट फेलरको कुरा हो भने त्यसको के कारणले भयो त्यसको उपचार गर्नु पर्यो होइन। हार्ट एट्याकले गर्दा हार्ट फेल भएको हो भने सकिन्छ भने त्यसलाई तुरुन्तै राम्रो फेसिलिटी के भन्छ त्यो सेवा उपलब्ध भएको सेन्टरमा लगेर जाली हालिदिनु पर्यो, अथवा त्यो पनि छैन सकिन्न अथवा अप्ठ्यारो खालको छ भने बाइपास सर्जरी गर्ने कि कुनै कुनै केसमा त्यस्तो गर्नुपर्ने हुनसक्छ होइन। र क्रोनिक केसहरूमा चाहिँ के कारणले गर्दा हार्ट फेल भएको हो त त्यो कुराको उपचार गर्नु पर्यो। जस्तो कहिलेकाहीँ मैले अहिले भनेको बाहेक मुटुको मांसपेशीकै रोग पनि हुनसक्छ होइन, त्यसलाई कार्डियोमायोप्याथी भन्छ, मुटुको मांसपेशीको रोग विभिन्न कारणले, कहिले भाइरल इन्फ्लुएन्जाहरू, यो रुगाखोकी बिग्रेर पनि त्यो हुनसक्छ होइन, कहिलेकाहीँ अरू ब्याक्टेरियल इन्फेक्सनहरूले पनि मुटुको मांसपेशी कमजोर हुनसक्छ। त्यस्तो छ भने त्यसको ट्रिटमेन्ट गर्नु पर्यो, के कारणले भएको, भाल्भको कारणले फेलरमा गएको छ भने भाल्भ रिप्लेस गरिदिनु पर्यो होइन, भाल्भको अपरेसन गरिदिनु पर्यो। त्यो पनि धेरै लेट स्टेजमा छ भने चाहिँ त्यो सहयोग गर्न सकिँदैन, किनभने अपरेसन गरेर पार लाग्दैन, त्यो धेरै ढिलो भइसकेको छ भने। तिनीहरूलाई चाहिँ हामी सिम्टोमेटिक ट्रिटमेन्ट भन्छौँ अथवा मेडिकल म्यानेजमेन्ट भन्छौँ, भनेको उनीहरूको जिन्दगी जिउन अलिक सजिलो बनाइदिने र केही दिन महिना वर्ष आयु लामो गराउने त्यो प्रयास गर्ने हो। त्यो भनेको चाहिँ जस्तो शून्य छ होइन, मुटु कमजोर छ भने डाययुरेटिक्स भन्छ हामी, पिसाब लाग्ने औषधिहरू दिन सकिन्छ होइन। मुटुको सपोर्टको लागि केही तपाईँको विभिन्न खाले औषधिहरू हुन्छन्, बेटा ब्लकर भन्छ, अनि तपाईँको अरू औषधिहरू छन् होइन, भाइटामिनहरू दिन सकिन्छ। त्यो दिएर चाहिँ केही सपोर्ट गर्ने हो फेल भइसक्यो। र अल्टिमेट उपचार हार्ट फेलको उपचार भनेको हार्ट ट्रान्सप्लान्टेसन होइन। हार्ट ट्रान्सप्लान्टेसन भनेको मुटुको प्रत्यारोपण होइन, अर्को मुटु ल्याएर हाल्नु पऱ्यो। र त्यो बिचमा मुटु फेल भइसकेपछि मुटुको हार्ट ट्रान्सप्लान्ट गर्ने बेलासम्मको ब्रिजिङ भन्छ क्या त्यसलाई, ब्रिज टु ट्रान्सप्लान्टेसन होइन। त्यो बिचमा चाहिँ केही एसिस्टिङ डिभाइसहरू भन्ने हुन्छ। एसिस्टिङ डिभाइस भनेको मुटुलाई सपोर्ट गर्ने उपकरणहरू भनौँ न, त्यसो भने आर्टिफिसियल हार्ट त्यो पनि हुन्छ।
र ती फेसिलिटी चाहिँ नेपालमा अहिले उपलब्ध छैन होइन। त्यो आर्टिफिसियल हार्ट ट्रान्सप्लान्टेसनको अब प्रविधि, मेन पावर अब गर्ने त हामी नै हो। अब भनौँ न स्टडीको बेला युरोप बस्दा मैले पनि हार्ट ट्रान्सप्लान्टेसन गरे हो, तर त्यो प्रविधि हामी कहाँ अहिले छैन, त्यो आउने क्रममा छ। कानुन पनि बनिसके जस्तो लाग्छ मलाई, तर अब त्यो पारित हुन अन्य कुराहरू बाँकी होला होइन। अब यी जटिलताहरू छन्, तर पनि तपाईँले सोधेको क्वेसनको हार्ट फेलको अल्टिमेट अथवा अन्तिम उपाय के हो त भन्दाखेरि मुटुको प्रत्यारोपण भनेको अर्को व्यक्तिको मुटु ल्याएर हाल्नु पर्यो। तर यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अर्को मान्छेको मुटु ल्याएर हालेपछि त फेरि त्यो मान्छे त बित्ने भयो नि। मुटु त एउटा मात्रै छ, मैले सुरुमै भनेको थिएँ। फोक्सो तपाईँले अर्को मान्छेको झिकेर दिन सक्नुहुन्छ, त्यो मान्छेको ज्यान जाँदैन। किडनी पनि एउटा झिकेर दिन सकिन्छ होइन। अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको फेरिया छ, अरू कसैले दिएर भने त्यो मान्छे पनि जिउँदैछ होइन, उहाँ पनि जिउँदै हुनुहुन्छ। तर मुटु भनेको यस्तो अङ्ग हो, अर्कोको झिकेर तपाईँकोमा हाले मेरोमा हाले भने त त्यो मान्छेको डेथ हुन्छ। भनेको के भने त्यसका सर्टेन क्राइटेरियाहरू छन्। ब्रेन डेथ भइसकेको मान्छेको मात्रै मुटु झिक्न पाइन्छ, भनेको टाउको मृत्यु भइसक्यो, ब्रेन मरिसक्यो र उसको जीवन सम्भव छैन, तर मुटु चलिरहेछ। मैले अघि नै तपाईँलाई भनेको थिएँ अटोमेटिसिटी, मुटु आफै चलिरहन्छ। त्यसले गर्दा त्यो मुटु त अरू कसैले त्यसकोबाट जिन्दगी पाउने हो नि। त्यसको लागि अमेरिका युरोपतिर त गरिरहेछन्, त्यो सम्भव छ, तर अब हामी कहाँ त्यो आउँदैछ भनौँ न, त्यही हो।
यो मुटुको भाल्भ ड्यामेज के कारणले हुन्छ?
मुटुको भाल्भ ड्यामेज चाहिँ विभिन्न धेरै कुराहरू छन् यसमा होइन। मुख्य गरी चाहिँ मैले अहिले तपाईँलाई भने जस्तो विशेष गरी हाम्रो देशमा नेपालमा चाहिँ रेउमाटिक हार्ट डिजिजले नै एकदम यङ मान्छेहरूमा इभन 8-9 वर्षको बच्चाहरूको पनि भाल्भ ड्यामेज भइरहेको छ होइन। त्यो अहिले कहिलेकाहीँ हामीले 10-11 वर्षको बच्चाको पनि भाल्भ फेर्छौँ, अस्ति भर्खर पनि हामीले 2 जना बच्चामा गऱ्यौँ होइन। त्यो चाहिँ एकदम विडम्बना लाग्दो छ क्या। एउटा कारण चाहिँ रेउमाटिक हार्ट डिजिज जुन चाहिँ बाथ ज्वरो बिग्रेर भाल्भ ड्यामेज हुन सक्ने भयो। अर्को चाहिँ डिजेनेरेटिभ भाल्भुलर हार्ट डिजिज भन्छ, त्यो भनेको चाहिँ मान्छे बुढो हुँदै गएपछि, उमेर वयस्क बढ्दै गएपछि त्यो मुटुको भालमा एक किसिमको तपाईँको क्याल्सियमहरू जम्मा हुन थाल्छ होइन। त्यो नलीहरूमा जस्तै त्यसमा पनि एक किसिमको क्याल्सियमहरू जम्मा हुने र त्यो भाल साँघुरो हुने अथवा चाहिँ लिक हुने हुन थाल्छ। त्यो चाहिँ डिजेनेरेटिभ हार्ट डिजिज भनौँ न, भाल्भुलर हार्ट डिजिज जुन चाहिँ एक किसिमको क्याल्सियम जमेर पनि भाल ड्यामेज हुन सक्ने। अर्को चाहिँ इन्फेक्टिभ एन्डोकार्डाइटिस भन्ने हुन्छ, त्यो भनेको चाहिँ कुनै पनि इन्फेक्सन, ब्याक्टेरिया, कीटाणुले गएर डाइरेक्टली भालमा एट्याक गर्यो, त्यो भाल पर्दा जस्तै झिल्ली हुन्छ एउटा, त्यो झिल्लीलाई खान थाल्छ, त्यसले त्यो ब्याक्टेरिया गएर त्यहाँ बस्छ, त्यसले त्यो झिल्ली खाइदिन्छ होइन, त्यो इन्फेक्टिभ एन्डोकार्डाइटिस भन्छ त्यसलाई। त्यस्तो केसहरूमा चाहिँ एन्टिबायोटिक पहिला दिने, त्यस्तो एकदम सिक हुन्छ बिरामी, त्यो इन्फेक्टिभ एन्डोकार्डाइटिसले भाल खायो भने त्यो बिरामी एकदम, त्यो कस्तोमा हुन्छ भन्दाखेरि प्रायः जस्तो ड्रग एब्युजरहरूमा हुनसक्छ, डाइरेक्ट त्यो ड्रग्स लिनेहरू होइन। त्यो बाहेक सामान्य मान्छेमा पनि अरू कारणले जस्तो निमोनिया बिग्रेर भालमा गएर कीटाणु बस्यो होइन, शरीरको अन्य भागमा भएको इन्फेक्सनहरू गएर सरेर त्यहाँ बस्यो, त्यस्तोमा हुनसक्छ। अथवा कमजोर शरीर भएको मान्छेहरू त्यस्तोमा हुनसक्छ। त्यो बाहेक हार्ट एट्याक भएर पनि कहिलेकाहीँ भाल्भ ड्यामेज हुन्छ, बुझ्नुभयो नि। धेरै कारणहरू छ, रेउमाटिक हार्ट डिजिज भयो, इन्फेक्सन ब्याक्टेरियाले डाइरेक्ट एट्याक गर्न सक्ने भयो, मान्छे बुढो हुँदै गएपछि हुने भाल्भ ड्यामेज भयो, र त्यो बाहेक हार्ट एट्याक पछि पनि कहिलेकाहीँ भाल्भ चाहिँ ड्यामेज हुनसक्छ।
यो ब्लक हुनु र ड्यामेज हुनुमा के फरक छ भाल्भको?
भाल्भको चाहिँ ओभरअल चाहिँ अब ड्यामेज भनेको त खराबी नै हो एक किसिमले होइन। खराबीलाई दुई किसिमले मैले अघि भनिहालेँ, कि साँघुरो हुने भयो कि चाहिँ ठुलो लिक हुने भयो होइन। अब साँघुरो भनेको चाहिँ त्यही हो, त्यसको चाहिँ ओरिफिस भनेको जस्तो भालको देब्रेपट्टिको भालको भनौँ न नर्मली 4-4.5 सेन्टिमिटर स्क्वायर हुनुपर्नेमा घटेर 1.8 आयो भने चाहिँ त्यो सिभियर स्टेनोसिस भन्छ हामी, धेरै साँघुरो भयो जुनले गर्दा जिन्दगी जिउन सम्भव छैन। त्यस्तो केसमा कि ब्यालुन हालेर खोल्नु पऱ्यो कि चाहिँ अपरेसन गरेर त्यसलाई फेर्नु पऱ्यो होइन। साँघुरोपना भनेको चाहिँ त्यो भयो, तर त्यो पनि ड्यामेजै हो नि आखिरी होइन। अब लिक भनेको चाहिँ त्यो प्वाल चाहिने भन्दा ठुलो भयो होइन, विभिन्न कारणले। रेउमाटिक हार्ट डिजिज जुन चाहिँ तपाईँको बाथ ज्वरो बिग्रेर एनुलस भन्छौँ क्या हामी, त्यो भाल टाँसिने भाग हुन्छ त्यहाँ, त्यो भाग फुलेर ठुलो भएर गयो भनेदेखि त यस्तो पर्दाहरू यहाँ टाँसिएको यो भाग फुलेर यसो भयो नि होइन, अनि त्यसपछि त्यहाँबाट छिर्ने भयो। त्यो ओभरअलमा चाहिँ ड्यामेज भनेको चाहिँ लिक पनि हुनसक्छ, साँघुरो पनि हुनसक्छ, दुइटै हुनसक्छ।
यसको उपचार पद्धति कस्तो छ?
उपचार पद्धति त्यही हो, अघि नै मैले भने जस्तै भाल्भको चाहिँ अपरेसनै हो, कि चाहिँ त्यसलाई मर्मत गर्न प्रयास गर्नु पऱ्यो, मर्मत सम्भव भएन भने रिप्लेस भनेको फेर्नु पऱ्यो।
अपरेसन।
यो अर्को समस्या मुटुको धड्कन एकदम छिटो बढ्नु, त्यो एबनर्मल रिदम आउनु, यो के कारणले हुन्छ?
त्यो चाहिँ एउटा तपाईँको मुटुको रिदमको दुई किसिमको प्रब्लम हुनसक्छ। एउटा चाहिँ एकदम छिटो हुने, एउटा चाहिँ एकदम कम हुने, होइन। नर्मली 60देखि 100 हुनुपर्ने एडल्टमा, अनि बच्चा जन्मिने बित्तिकैको बच्चाको त नर्मल रेट 140 हुन्छ, तपाईँ हाम्रो 80-90 हुन्छ, जन्मिँदा बित्तिकै बच्चाको 140 हुन्छ, होइन। अब त्यो बच्चाहरूको कहिलेकाहीँ जम्मा 60-70 छ जन्मिँदा बित्तिकै, त्यसलाई हामी कन्जेनिटल हार्ट ब्लक भन्छौँ। त्यो भनेको जन्मजात मुटु ब्लक भएको अथवा मुटुको रिदम चाल कम भएको, होइन। त्यस्तो केसहरूमा पेसमेकर भन्ने चाल बनाउने एउटा ब्याट्री हुन्छ मेसिन, त्यो हाल्नुपर्ने हुन्छ, होइन। त्यो चाहिँ चाल लो भयो, कम भयो भने, होइन, अथवा ठुलो मान्छेमा मुटुको चाल चाहिँ, मुटुको चाल ढुक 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 गर्ने जुन चाल छ नि, त्यो मोर देन 3 सेकेन्ड ढुक गऱ्यो, 3 सेकेन्डसम्म छैन अनि फेरि ढुक गऱ्यो भने त्यस्तो किसिममा एब्सोल्युट इन्डिकेसन भन्छ, त्यस्तोमा पेसमेकर हाल्नुपर्छ, होइन। अब तपाईँले सोधे जस्तै चाल एकदम छिटो छिटो हुने कारण के हो भनेको अब त्यसका जन्मजात पनि हुनसक्छ एउटा, हामी त्यसलाई रिइन्ट्री टाकिकार्डिया भन्छौँ। रिइन्ट्री भनेको के हो त भन्दाखेरि मुटुमा मैले अहिले सुरुमै भनेको थिएँ, नेचरले भगवान्ले जसले भने पनि एउटा सानो ब्याट्री राखिदिएको हुन्छ, त्यो ब्याट्रीले करेन्ट निकाल्छ हो। अनि हाम्रो बाटोमा सहरमा फैलिए जस्तै तारहरू मुटुभित्र पनि हुन्छ, होइन। त्यो तारमा त्यो करेन्ट प्रवाह भएपछि मुटु ढुक ढुक गर्ने हो, है। कसै कसैको चाहिँ त्यो तार एक्स्ट्रा हुनसक्छ क्या जन्मिँदैखेरि, होइन। एक्स्ट्रा भइसकेपछि निस्केको करेन्ट त्यो तारमा फैलिएर मुटु ढुक गरिसकेपछि रिइन्ट्री ट्याकिकार्डिया भनेको त्यो एक्स्ट्रा तारबाट फेरि त्यो करेन्ट फेरि प्रवाह हुन्छ, बुझ्नु भने। त्यस्तो भयो भने मुटुको चाल एकदम छिटो छिटो हुन सक्ने भयो। हो, त्यस्तो केसमा चाहिँ हामीले विशेष खालको मुटुको स्क्यान गरेर हेर्नु पऱ्यो। विशेष खालको तार हुन्छ, इलेक्ट्रोफिजियोलोजिकल स्टडी भन्छ त्यसलाई। त्यो तार छिराएर स्क्यान गरेर हेर्ने, कहाँनिर छ त त्यो एक्स्ट्रा तार, त्यो भेट्टाएपछि करेन्टले डामेर त्यसलाई ड्यामेज गरेर त्यो उपचार गर्न सकिन्छ। एउटा कारण चाहिँ जन्मजात छिटो छिटो हुने रिइन्ट्री ट्याकिकार्डियामा। अब अरू मुटुको चाल छिटो छिटो हुन सक्ने कुराहरूमा चाहिँ तपाईँको भाल्भुलर हार्ट डिजिजै भनौँ, जुन चाहिँ रेउमाटिक हार्ट डिजिज अहिले हामीले कुरा गरियो, त्यो मुटुको भाल ड्यामेज हुने रोग छ। त्यसले गर्दाखेरि मुटुको कोठाहरू एकदम फुलेर जान सक्छ। फुलेर गइसकेपछि तिनीहरूको नर्मल फङ्सन चाहिँ बिग्रिन्छ कि, त्यसले गर्दा जुन ढुक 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 हुनुपर्ने हो त्यसको सट्टामा त्यो मल्टिपल फोकाई भन्छौँ हामीले, त्यो जुन के अरे करेन्ट प्रवाह हुने बाटोमा अवरोधहरू आउँछ र त्यो आफ्नै खालका चाहिँ साना साना फोकाईहरू निस्किन्छ। तिनीहरूले गर्दाखेरि चाहिँ त्यो मुटुको चाहिँ चालमा गडबडी हुन्छ, बुझ्नुभयो नि, एरिथमिया अथवा एट्रियल फिब्रिलेसन भन्छौँ हामी त्यसलाई। र त्यसले एक्स्ट्रा बिटहरू निस्किन्छ त्यहाँबाट। मुटुको आफ्नो नर्मल चाल छँदैछ, होइन, तलको भेन्ट्रिकल भन्नेको आफ्नो चाल चाहिँ छँदैछ, त्यो बाहेक एट्रियमको फेरि छुट्टै चाल हुन्छ, आफ्नो इरेगुलर हुन्छ क्या। त्यो हुनुको एउटा कारण के त भन्दा मुटु फुलेर गयो र त्यसको नर्मल फङ्सन चाहिँ हरायो। त्यो भएपछि त्यस्तो किसिमको ट्याकिकार्डियाहरू चाहिँ आउन सक्छ। एउटा
त्यसो भए यसलाई नर्मल बनाउन के कसरी गर्न सकिन्छ त?
नर्मल बनाउनलाई तपाईँको यसका विभिन्न प्रविधिहरू छन्, होइन। जस्तो अब मुटुको अरू कुनै रोग छैन, चालको मात्रै गडबडी छ, होइन, जस्तो भाल पनि ड्यामेज छैन, तपाईँको कर्नरी आर्टरी भन्छ हार्ट एट्याक हुने सिम्टमहरू, त्यस्तो नली ब्लक पनि केही पनि छैन, चाल मात्रै खराब हो, चाल मात्रै छिटो हो भने त्यसलाई स्क्यान गरेर हेरेर मुटु नखोलिकन पनि डाम्न मिल्छ, एब्लेसन भन्छ त्यसलाई, होइन। त्यो एब्लेसन गरेर त्यो चाल घटाउन सकिन्छ एउटा। अब मुटुको भाल्भ खराब छ, भाल्भ नै रिप्लेस गर्नु छ भने त्यस्तो बिरामीलाई ओपन हार्ट सर्जरी गर्दाखेरि हामी भाल्भ रिप्लेस पनि गर्छौँ, त्यसपछि एब्लेसन पनि गर्छौँ। एब्लेसन भनेको जहाँ जहाँ त्यो फोकाइहरू हुन्छ नि त्यो भागलाई चाहिँ डामिदिने, डामेर डिस्ट्रोय गर्ने क्या त्यसलाई, जसले गर्दा त्यसले चाहिँ त्यो एक्स्ट्रा चाल ल्याउन नसकोस्। त्यस्तो किसिमको दुई किसिमको प्रविधि हुन्छ त्यसलाई।
यो पेसमेकर राख्ने कुरा छ नि, यो कतिको लङ लास्टिङ हुन्छ?
पेसमेकर चाहिँ अघि भने जस्तै तपाईँको मुटुको चाल कम भयो भने राख्ने कुरा भयो, होइन। अब त्यसमा चाहिँ डिपेन्ड्स के हुन्छ, केमा आधारित हुन्छ भन्दाखेरि तपाईँको मुटुको चाल कति कम छ त, होइन। जस्तो पेसमेकर हालियो कसैलाई, उसको मुटुको चाल एक मिनटमा 30 पटक मात्रै छ भने त्यसलाई 60 त पुऱ्याउनु पऱ्यो, भनेपछि अर्को 30 चाहिँ पेसमेकरले निकाल्ने भयो, होइन। अब कसैको 45 छ पर मिनट भने त्यसलाई 15 धड्कन मात्रै अथवा 15 चाल मात्रै दिए पुग्यो भनेपछि त्यो 15 मात्रै दिनेको चाहिँ पक्कै पनि त्यो 30 दिनेको भन्दा त लङ लास्टिङ हुने भयो। त्यसले गर्दाखेरि ओभरअल चाहिँ 7 देखि 10 वर्ष 12 वर्ष जति हुन्छ।
यो मुटु रोगको उपचारको लागि नेपालमा के कस्तो प्रविधिहरू भित्रिएको छ?
अब प्रविधिहरू तपाईँको प्रायःजसो सबै प्रविधिहरू छन्, होइन, केही बाहेक, जस्तो मुटुको भाल फेर्ने भयो, अनि मुटुमा जाली हाल्ने स्टेन्टिङको कुरा अघि नै भइहाल्यो। त्यसपछि बाइपास अपरेसन भयो होइन। जन्मजात मुटु रोगहरू पनि प्रायः सबै गर्न सकिन्छ। त्यसपछि गएर तपाईँको अब अरू मुटुको मूल नलीहरू बिग्रेकोहरू होइन, रप्चर भएको त्यस्तो केसहरूमा पनि गर्ने प्रविधिहरू छ। त्यो बाहेक अब तपाईँको केही एसिस्टिङ डिभाइस भन्छ, आर्टिफिसियल हार्टहरू, त्यसपछि गएर हार्ट ट्रान्सप्लान्टेसनको प्रविधि हामी कहाँ छैन। अब अहिले इभन रिसेन्टली चाहिँ हामीले अब मिनिमल इन्भेजिभ सर्जरी भन्छ, त्यो पनि गर्न सुरु गरेका छौँ होइन। त्यो भनेको चाहिँ ओपन हार्ट सर्जरी गर्दा बिचमा भनौँ न तलदेखि माथिसम्म नकाटिकन साइडबाट सानो इन्सिजन 4-5 सेन्टिमिटर इन्सिजन दिएर ओपन हार्ट सर्जरी गर्ने प्रविधि पनि अहिले भित्रिएको छ होइन। अब त्यसमा चाहिँ तपाईँको के के फाइदा हुनसक्छ भन्दाखेरि एउटा ठुलो दाग नदेखिने भयो बिचमा होइन। विशेष गरी फिमेलहरू, अनम्यारिडहरूमा, इभन मेललाई पनि कस्मेटिक हिसाबले साइडबाट गरिदिँदाखेरि राम्रो एउटा। अर्को चाहिँ छिटो रिकभरी हुने होइन, लामो अस्पताल बस्नु नपर्ने, बिचको हड्डी नै काट्दाखेरि चाहिँ रिकभरी हुनु पनि समय लाग्ने, यो जोटिनलाई पनि समय लाग्ने। अब साइडबाट गर्दाखेरि चाहिँ हामीले हड्डी नै नभाँचिकन दुईवटा करङको बिचबाट पुवाल बनाएर त्यसरी चाहिँ गर्ने त्यो एउटा चाहिँ नयाँ प्रविधि हो जुन युरोप अमेरिकातिर पनि भर्खर सुरु भएको छ, त्यो हामीले सुरु गरेका छौँ होइन। अब त्यो सबै केसहरूमा त गर्न सकिन्न, तर सिलेक्टेड केसहरूमा चाहिँ हामीले त्यो प्रविधि पनि भित्राएका छौँ अहिले।
मुटुलाई स्वस्थ राख्न खानपिनदेखि दैनिकीको कुरा गर्नुपर्दा कस्तो जीवनशैली अपनाउनुपर्छ?
मुटुलाई स्वास्थ्य राख्नलाई विशेष गरी चाहिँ तपाईँको चिल्लो जन्ने, बोसो जन्ने खानाहरू चाहिँ कम गर्नुपर्छ, नम्बर 1 होइन। त्यो भनेको चाहिँ भनौँ न विशेष गरी रातो मासु भयो र बोसो धेरै भएको मासुहरू चाहिँ सेवन गर्नु भएन। त्यसपछि गएर धुम्रपान पनि मुटुको लागि एकदमै नराम्रो मानिन्छ होइन। त्यसले गर्दा धुम्रपान सकेसम्म नगरौँ होइन। त्यसपछि गएर कार्बोहाइड्रेट पनि कम हुन जरुरी छ। कार्बोहाइड्रेट भनेको भात, आलु, गुलियो चिजहरू होइन, त्यसमा पाइने जति पनि चिज परिकारहरू छन् होइन, तिनीहरू पनि कम गर्नु पर्यो। र त्यो बाहेक चाहिँ डेली तपाईँको फिजिकल एक्टिभिटिज होइन, त्यो फिजिकल एक्टिभिटिजहरू गर्न जरुरी छ। त्यो भनेको चाहिँ शारीरिक व्यायाम, शारीरिक व्यायाम चाहिँ नियमित रूपमा हुन जरुरी छ। त्यो भनेको एटलिस्ट दिनमा अथवा एक दिन बिराएर आधी घन्टा मात्रै भए पनि मजाले पसिना आउने गरी कुनै न कुनै शारीरिक व्यायाम चाहिँ गर्नु पर्यो। त्यो भनेको दौडिने, छिटो छिटो हिँड्ने अथवा भनौँ न अरू एक्सर्साइजहरू होइन, जे पनि हुनसक्छ, स्विमिङ होइन, त्यो कुराहरू चाहिँ गर्न जरुरी छ मुटुलाई स्वस्थ राख्नको लागि।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अघि नै भने जस्तै मुटु चाहिँ एकदमै हाम्रो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग हो र यसलाई स्वस्थ राख्न सकियो भने चाहिँ हाम्रो जीवन चाहिँ लामो हुन्छ र स्वस्थ मुटु नै स्वस्थ जीवनको एउटा चाहिँ आधार हो जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि चाहिँ विशेष गरी खानपिनमा ध्यान दिउँ, शारीरिक व्यायाम गरौँ र जन्मजात मुटु रोग लागेको जस्तो छ, बच्चाहरू निलो देखिन्छ होइन, जन्मिँदाखेरि त्यस्तो छ भने तुरुन्तै मुटु रोग विशेषज्ञकोमा लगाउँ र नियमित आहार विहार, नियमित शारीरिक व्यायाम गरियो भने मलाई जहाँसम्म लाग्छ धेरै हदसम्म मुटु रोगबाट चाहिँ बच्न सकिन्छ।
हस्, धन्यवाद डाक्टर साहब।
हस्, thank you.
मुटु सम्बन्धी कुनै पनि समस्या नहुनुलाई हामीले अनुशासित जीवनशैली अपनाउनुपर्छ। त्यस्तै नियमित मुटु जाँच पनि उत्तिकै अपरिहार्य छ। आजका लागि डाक्टर कान्तिपुर यति नै। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। अर्को हप्ता नयाँ विषय र विशेषज्ञका साथ उपस्थित हुनेछौँ। कान्तिपुर गोल्ड हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।